दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा एकदमै महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, आज बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 136 भाग आउने दिन। विशेष गरी सहरिया बुहारी सिरियलको 136 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने युट्युबमा गएर सहरिया बुहारी 136 सर्च गरेर अथवा सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, विशेष गरी आज म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा के महत्त्वपूर्ण जानकारी लिएर आएको छु त यो भिडियो मार्फत, सुरुमा यतातिर लागौँ। दर्शकवृन्द, आज यो भिडियो मार्फत म कुराकानी गर्नेछु विशेष गरी सहरिया बुहारी सिरियलको 136 भागको बारेमा छोटो रिभ्यू गर्नेछु। त्यस पछाडि आगामी दिनमा सहरिया बुहारी सिरियलको 137 भाग, 138 भाग, 139 भाग, यो सँगसँगै आगामी अङ्कहरू चाहिँ के कसरी आउलान्, के कस्ता कथावस्तुहरू समावेश होलान्, यो बारेमा सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 136 भागको छोटो रिभ्यूबाट। सहरिया बुहारी सिरियलको 136 भागमा के के भएका थिए त? विशेष गरी सहरिया बुहारी सिरियलको 136 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, धने एकदमै सुध्रिएको छ। धनेले चाहिँ रिमालाई एकदमै सहयोग गरेको छ। जुन ऊ चाहिँ एउटा कुलतमा लागेको थियो, कुलतमा फसेको थियो, कुलतमा फसेको मान्छे चाहिँ यतिखेर सुध्रिएर अब म चाहिँ नयाँ जिन्दगी जिउनुपर्छ, जुन चाहिँ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर ऊ एकदमै लागि परेको छ। यो सँगसँगै रिमा र धने चाहिँ बसन्तेलाई भेट्न भनेर पल्लो गाउँ गएका थिए। उनीहरू बसन्तेलाई भेट्न भनेर पल्लो गाउँ जाँदै गर्दाखेरि जुन बसन्तेले काम गर्दै आएको घर थियो, काम गर्दै आएको घरकी साउनीले चाहिँ उनीहरूलाई बसन्तेसँग भेट्न दिएनन्। रिमालाई र धनेलाई साउनीले भेट्न दिएनन्। त्यस पछाडि रिमा एकदमै भावविह्वल हुँदै, एकदमै चिन्तित हुँदै, दुखी हुँदै त्यहाँबाट नफर्किने कोसिस गरेकी थिइन्। जसरी हुन्छ मैले बसन्ते दाईलाई नभेटिकन म यहाँबाट जान्न, जसरी हुन्छ मैले एकपटक झुलुक्क अनुहार हेरेर भए पनि फर्किनुपर्छ भन्ने खालको कुराकानी गरिसकेपछि साउनीले गाली गर्न थालिन्, थर्काउन थालिन्, तिमीहरू तुरुन्तै यहाँबाट जाऊ भन्ने खालको कुराकानी गर्न थालिन्। त्यस पछाडि धनीले सम्झाइ बुझाइ गरेर रिमालाई त्यो घरबाट लिएर हिँड्यो। रिमालाई त्यो घरबाट लिएर हिँडिसकेपछि उनीहरू चाहिँ त्यहाँबाट गइसकेपछि रिमा एकदमै भावविह्वल भएकी थिइन्, चिन्तित भएकी थिइन्, दुखी भएकी थिइन्। उनले जसरी हुन्छ आफ्नो दाइलाई भेट्ने भनेर त्यहाँबाट गएकी थिइन्, आफ्नो घरबाट चाहिँ पल्लो गाउँसम्म पुगेकी थिइन्, तर उनले भेट्न पाएनन्। त्यस पछाडि उनी एउटा डाँडामा आएर धेरै बेर रोइन्। यहाँबाट कतैतिर बसन्ते दाइले काम गरेको ठाउँ अथवा चाहिँ बारीतिर खेततिर कतै काम गर्नुभएको छ भने यहाँबाट हामीले चिच्याइसकेपछि उहाँले सुन्नुहुन्छ कि भनेर धेरै बिलौना गर्दै त्यहाँबाट बसन्ते दाई बसन्ते दाई भन्दै चिच्याइरहेकी थिइन्। तर बसन्तेले सुन्यो, तर उसले चाहिँ जुन मेरै बहिनीले बोलाएको हो भन्ने कुरा उसको मनमा लागेन। उसको बसन्तेको मनमा के लाग्यो भन्दै गर्दाखेरि आज बहिनीलाई चाहिँ धेरै सम्झिराखेको छु, बहिनीको धेरै याद आइराखेको छ। यसरी कसैको धेरैभन्दा धेरै याद गर्दै गर्दाखेरि पनि कतैबाट उसैले बोलाएको हो कि जस्तो आवाज सुनिँदो रहेछ भनेर बसन्तेले त्यति सोच्यो। त्यो सोचेपछि ऊ बहिनीले बोलाएको कुराको उत्तर दिएन। उत्तर नदिइसके पछाडि बहिनीले त्यस्तै गरी धनीले चाहिँ बसन्त दाइले सुन्नु भएन भनेर त्यहाँबाट हिँडे, बसन्तेसँग भेटघाट भएन। एउटा जुन काम गर्दै गरेका काम गर्ने ती श्रमिकहरूका कथावस्तुहरू पनि हामीहरूले सहरिया बुहारी सिरियलमा देखाउने कोसिस गरेका छौँ। जुन श्रमिकहरूले आफ्नो घर परिवारको खुसी खोज्दै जाँदाखेरि आफू मैनबत्ती जस्तै पग्लेर सकिएका हुन्छन् ती श्रमिकहरू, तर उनीहरूले चाहिँ आफ्नो घर परिवारको खुसी कहाँबाट ल्याउन सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ र मैले कसरी घर परिवारलाई चाहिँ खुसी राख्न सक्छु भनेर ती श्रमिकहरूले हरेक दिन हरेक रात काममा खटिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्। काम पनि के का लागि त भन्दै गर्दाखेरि आफ्नो परिवारलाई खुसी राख्छु, खुसीका साथ पाल्छु, सबैलाई खुसी गराउँछु भन्ने उद्देश्यले गर्दाखेरि उनीहरू विशेष गरी मैनबत्ती झैँ पग्लिराखेका हुन्छन्, आफ्नो घर परिवारलाई चाहिँ उज्यालो दिने कोसिस गरेका हुन्छन्। उनीहरूले आफ्नो घर परिवारलाई उज्यालो दिँदै गर्दाखेरि आफू मैनबत्ती जस्तै पग्लेर सकिएका हुन्छन् ती श्रमिकहरू। यो एउटा श्रमिकको कथा हो। श्रमिक भन्दै गर्दाखेरि बसन्त एउटा पात्र मात्र थियो त्यहाँ। त्यो पात्र मात्रै भए पनि हामीहरूले श्रमिकहरूले चाहिँ आफ्नो परिवारलाई खुसी गराउनका लागि कतिसम्म दुःख झेल्नुपर्ने हुन्छ, कतिसम्म टर्चर झेल्नुपर्ने हुन्छ, कतिसम्म समस्या झेल्नुपर्ने हुन्छ।
उनीहरूले आफ्नो मनमा भएका इच्छा चाहना धेरै कुराहरूलाई चाहिँ मारेर चाहिँ आफ्नो घर परिवारलाई के कसरी खुसी राखेका हुन्छन्, कति मेहनत गरेका हुन्छन् आफ्नो घर परिवारलाई खुसी राख्नका लागि भन्ने एउटा उदाहरण हो, एउटा सन्देश हो। त्यो कारणले गर्दाखेरि पनि प्राय हरेक घरका एकजना, दुईजना अथवा तीनजना नै श्रमिक हुनुहुन्छ होला। बाहिर कतै गएर काम गर्ने अथवा ड्युटी गर्ने अथवा केही गर्ने उहाँहरू पक्कै हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि पनि घर परिवारले यो बुझिदिनुपर्छ कि मेरो मान्छे काम गर्न गएको छ, उसले काम के का लागि गरेको छ, उसले काम गर्दै गर्दाखेरि चाहिँ उसका के के हराएका छन्, के के खोसिएका छन् भन्ने कुराहरू हरेक घरका गृहिणीहरूले, घरमा बस्ने जुन घर परिवारहरूले चाहिँ बुझ्न जरुरी हुन्छ। किनभने तपाईँको मान्छे बाहिर गएर काम गर्दै गर्दाखेरि होस् अथवा ड्युटी जाँदाखेरि होस् अथवा कसैको केही काममा जाँदै गर्दाखेरि होस्, पैसा कमाउन भनेर गएको मान्छेले आफ्नो घर परिवारको अथवा तपाईँको खुसी खोज्दा खोज्दै अथवा तपाईँलाई चाहिँ उज्यालो दिने कोसिस गर्दा गर्दै ऊ चाहिँ मैनबत्ती जस्तै पग्लिएर सकिनै लागेको हुन्छ। ऊ सकिए पनि उसले कुनै प्रवाह गर्दैन, तर उसको मनमा यति लाग्छ कि मैले जसरी हुन्छ आफ्नो घर परिवारलाई खुसी दिलाउनु छ, खुसी राख्नु छ भन्ने काम गर्न गएको अथवा पैसा कमाउन गएको मान्छेको मनमा सधैँभरि लाग्ने गर्छ। हामीहरूले समाजमा धेरै नराम्रा, धेरै दुखान्त घटनाहरू पनि सुन्ने गरेका छौँ। कतिपय विदेश गएका, पैसा कमाउन गएका हाम्रा नेपाली दाजुभाइहरू जुन विदेश पैसा कमाउन गएको बेलामा जुन यता घरतिर बस्नेहरूले आइफोन चलाउने, खुसीसँग बाँच्ने, ए रमाइलो गर्ने, यो हो त्यो हो, मेरो लोग्ने परदेशमा छ, पैसा कमाएर टन्न पठाएको छ भनेर मोज मस्ती गरेका केही घटनाहरू हामीहरूले देखेका हुन्छौँ। तर पनि अब उहाँहरूले यो सोच्नुपर्छ कि मेरो मान्छे विदेशमा गएर कति मेहनत गरेको होला, साउ साउनीको कति टर्चर भोगेको होला अथवा चाहिँ कति दुःख पाएको होला, मेरो मान्छे विदेशमा गएर हामीहरूलाई उज्यालो दिनका लागि ऊ मैनबत्ती जस्तै पग्लिएर सकिन लागेको छ, उसलाई हामीहरूले सकिन दिनु हुँदैन। उसले जति मेहनत गरेर, जति पसिना बगाएर पैसा कमाएको छ, त्यसलाई हामीहरूले सके जति एकदमै मेहनत गरेर उसले जति मेहनत गरेको छ, जति दुःख भोगेको छ, हामीहरूले पनि त्यति नै मेहनत र त्यति नै दुःख भोगेर उसले कमाएको पैसा कसरी बचत गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ भनेर सोच्नुपर्ने हुन्छ। यो एउटा सहरिया बुहारी सिरियलभित्र बसन्ते एउटा पात्र बनेर देखाएको छ कि पैसा कमाउन जाँदै गर्दाखेरि उसका इच्छा, चाहना, सपनाहरू सबै मारेर सिर्फ घर परिवारलाई खुसी राख्छु भनेर उसले काम गरिरहेको छ। उसले चाहिँ आफ्नो घर परिवारलाई भेट्न मन लाग्दाखेरि पनि एकपटक झुलुक्क अनुहार हेर्न पाए हुन्थ्यो मेरो घर परिवारको भन्ने उसको मनमा धेरै इच्छा, चाहना र सपनाहरू हुँदाहुँदै पनि उसले आफ्नो घर परिवारलाई भेट्न पाएको छैन। उसले सिर्फ आफ्नो घर परिवारको खुसी र घर परिवारलाई उज्यालो दिन्छु भन्दै गर्दाखेरि आफू मैनबत्ती जस्तै पग्लिएर सकिन लागेको छ बसन्ते। यो एउटा बसन्ते उदाहरण मात्र हो, एउटा पात्र मात्र हो। हामीहरू जो बाहिर गएर काम गर्छौँ, आफ्नो घर परिवारको खुसी खोज्दै जुन चाहिँ विदेश अथवा चाहिँ स्वदेशमै जागिर गरेका छौँ, त्यो एउटा हरेक व्यक्तिहरूलाई पर्ने एउटा कुरा हो जुन एउटा यो बसन्ते भन्ने पात्रले देखाएको छ। यो सँगसँगै हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरूले पछिल्लो समयमा चाहिँ सहरिया बुहारीलाई जसरी माया गर्दै आउनु भएको छ, यस्ता यस्ता कथावस्तुहरू समावेश भइदिए हुन्थ्यो भन्ने खालका कुराहरू राख्दै आउनु भएको छ, सल्लाह सुझावहरू दिँदै आउनु भएको छ। ती कुरालाई हामीहरूले एकदमै मध्यनजर गरेका छौँ। के कसरी अगाडि बढ्दै जाँदा ठिक होला भन्ने खालका कुराहरूलाई पनि हामीहरूले एकदमै टिपेर अगाडि बढ्ने कोसिस गरेका छौँ। विशेष गरी पछिल्लो समयमा धेरै भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको सल्लाह के छ भन्दै गर्दाखेरि राधा सुध्रिनु पर्यो, राधाको बानी राम्रो हुनु पर्यो भनेर भन्दै आउनुभएको छ। त्यो कुरालाई पनि हामीहरूले मध्यनजर गरेका छौँ। विशेष गरी जुन योभन्दा अगाडिका यस्तै सन्तोष पौडेल अफिसियल मार्फत आउने यस्तै जानकारीमूलक भिडियो मार्फत पनि मैले धेरै कुराहरू जानकारी गराइसकेको थिएँ। के कुरा जानकारी गराइसकेको थिएँ भन्दै गर्दाखेरि राधा भन्ने पात्र कस्तो हो, के हो, कहाँबाट आएको हो, कसरी चाहिँ उनी चाहिँ यसरी नेगेटिभ भइन्, अहिले विगतमा चाहिँ उनी पोजिटिभ थिइन्, अहिले एक्कासी किन नेगेटिभ भइन् भन्ने खालका कुराहरू धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेको छ। मैले योभन्दा अगाडिका केही भिडियोहरूमा मैले सबै छर्लङ्ग पार्ने कोसिस त गरेको छु, तर आज यो भिडियो हेर्ने केही नयाँ भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ भने यो भिडियो मार्फत पनि मैले क्लियर गराउनै पर्ने हुन्छ। विशेष गरी राधा भन्ने पात्र यस्तो हो कि जब विवाह गरेर आइन्, विवाह गरेको एक वर्ष नहुँदै आफ्नो लोग्नेलाई लिएर सबै घर परिवारबाट छुट्टिएर बसेकी हुन् एक वर्ष नहुँदै, किनभने उनी सासू ससुरा देवर देउरानी त्यस्तै गरी चाहिँ नन्दहरूसँग कसैसँग मिल्न नसक्ने उनी सिर्फ एकल काटे जस्तो मान्छे हुन्। उनी छुट्टिएर बस्दै गर्दाखेरि जब बसन्तेको घर थियो, बसन्तेहरू आफ्नो घरमा बसेका थिए, राधा त्यस्तै गरी चाहिँ कविराज र शिशिर आफ्नो घरमा बसेका थिए, त्यतिखेर उनी खुसी थिइन्, सहयोग गर्थिन्, बसन्तेलाई जे जस्तो परे पनि सहयोग गर्छु भन्ने उनको मनमा एउटा भावना थियो। तर त्यो अहिले भावना किन रहेन त भन्दै गर्दाखेरि अहिले सबैजना एउटै घरमा बस्न थाले। जब छुट्टिएर बसेका बसन्ते, त्यस्तै गरी चाहिँ आमा, त्यस्तै गरी बहिनी, शिशिर लगायत सबै एकै ठाउँमा बस्न थालेको कुरा राधालाई फिटिक्कै मन परेको छैन। त्यो कारणले गर्दाखेरि पनि राधा पछिल्लो समयमा बिच्किएकी हुन्। अब यो भन्दै गर्दाखेरि बसन्ते, आमा, रिमा सबैजना अलग बसेर राधालाई अलग राखिदिए त हुन्छ नि भन्ने खालका प्रश्नहरू अथवा त्यस्ता खालका कुराहरू पनि आउलान्। तर यतिखेर बसन्तेको घर सम्पत्ति सबै चिज सहकारीले लिलाम गरेको कारणले गर्दाखेरि उनीहरूसँग केही पनि छैन। उनीहरू कविराजको सल्लाहमा कविराजले बोलाएपछि आओ अब सबैजना सँगै बसौँ, हामी दाजुभाइ आफन्त भनेको यस्तै समस्या परेको बेलामा, यस्तै दुःख परेको बेलामा हामीहरू काम लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि केही कुरा नसोचिकन सबैजना आओ, यतै सबैजना मिलेर बसौँ भनेर कविराजले भनिसकेपछि उनीहरू त्यहाँ गएर बसेका हुन्, कविराजको घरमा गएर बसेका हुन्, अर्थात् राधाको घरमा गएर बसेका हुन्। त्यो समयदेखि राधा अलि बिच्किएकी छिन्। उनले चाहिँ सासूलाई नसहने, देवरहरूलाई नसहने, त्यस्तै गरी चाहिँ नन्दलाई नसहने यी सबै हरकतहरू देखाउँदै आएकी छिन्। तर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले राधा जसरी हुन्छ सुध्रिनु पर्यो, राम्रो बन्नु पर्यो, अगाडि बढ्नु पर्यो, राम्रो हुनु पर्यो भन्ने खालका सल्लाह सुझावहरू दिँदै आउनु भएको छ। त्यो कुरालाई पनि हामीहरूले मध्यनजर गर्दै आएका छौँ। विशेष गरी आगामी दिनका कथावस्तुहरूमा हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि हामीहरूले मनन गरेर सही अनुसार कथावस्तुलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। विशेष गरी यो सँगसँगै धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ, बसन्तेले सुख पाउनु पर्यो, बसन्ते राम्रो हुनु पर्यो, जता गयो उसलाई चोटै चोट, हन्डरै हन्डर, ठक्करै ठक्कर भयो, यो अलि भएन भन्ने खालका कुराहरू पनि राख्दै आउनु भएको छ। त्यो कुरालाई पनि हामीहरूले मध्यनजर गरेका छौँ। जब बसन्तेले सुख पाउने भयो, अब सुख पाउँछ कि भन्ने खालका त्यस्ता केही कथावस्तुहरू आउँछन्, फेरि बिचमा गएर उसले दुःख पाएको हुन्छ। जुन पछिल्लो समयमा इन्द्रले बसन्तेलाई जसरी सहयोग गरेको थियो, समर्थन गरेको थियो, बसन्तेलाई परेको बेलामा उसले जसरी काँध थापेको थियो, तर उसले काँध थाप्नु, सहयोग गर्नु अनि बसन्तेसँग चाहिँ नजिक हुन खोज्नुको एउटा कारण रहेछ बसन्तेसँगको विगतका ती बदलाहरू जसरी हुन्छ मैले लिन्छु भन्ने उसको मनमा एउटा भाव रहेछ। त्यो कारणले गर्दाखेरि बसन्तेसँग इन्द्रे नजिक भएको रहेछ। यतिखेर इन्द्रे फेरि पनि पूजालाई प्रयोग गरेर बसन्तेसँग बदला लिने सुरमा छ। जसरी भए पनि बसन्तेसँग बदला लिन्छु, बसन्तेसँग न्यु खोज्छु, बसन्तेलाई जसरी हुन्छ सिद्ध्याएरै छोड्छु भन्ने खेलमा लागेको छ। यो कुरा बसन्तेले थाहा पाएपछि के होला, कसो होला, के कस्तो गरी चाहिँ कथावस्तुहरू अगाडि बढ्लान् भन्ने पनि धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेको छ र यो कुरा छिटोभन्दा छिटो बसन्तीले थाहा पाउनु पर्यो भनेर धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। यता धने त सुध्रियो, राम्रो भयो, रिमा पनि निरन्तर रूपमा कलेज जान पाइन्। अब धने पनि सुध्रिसकेपछि उनीहरू एकअर्काका नजिकका साथी भए, उनीहरूलाई एकअर्कालाई पर्दाखेरि चाहिँ सहयोग गर्ने भए, समर्थन गर्ने भए, हरेक कुरामा चाहिँ नजिक हुने भए। अब यतातिरको कथावस्तु त राम्रो भयो, किनभने धेरै दर्शक श्रोताहरूले धने पछिल्लो समयमा त्यो रूपबाट एकाएक इन्ट्री हुँदै गर्दाखेरि कलेज जान हिँडेको मान्छे चाहिँ त्यसरी बिग्रिएको देखाउँदै गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ जुन कथावस्तुमा समावेश गर्दाखेरि चाहिँ धनेको विषयमा धेरै सल्लाह सुझावहरू दिँदै आउनुभएको थियो। तर धने सुध्रियो, धने राम्रो मान्छे बनेको छ। एउटा दुर्व्यसनमा फसेको मान्छे चाहिँ उपचार र परामर्शको कारणले गर्दाखेरि ऊ अब राम्रो मान्छे बन्ने तयारीमा छ, राम्रो मान्छे बन्ने तर्खरमा छ। तर इन्द्रे जस्ताको तस्तै, इन्द्रे विगतमा जस्तो थियो आखिरीमा उस्तै रहेछ। जुन पछिल्ला समयका योभन्दा केही दुई चार भाग अगाडिका ती भागहरू, ती अङ्कहरू हेर्दै आउनुभयो भने चाहिँ ती अङ्कहरूमा इन्द्रलाई समर्थन गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्थ्यो। तर उसले के गरेको रहेछ त भन्दाखेरि बसन्तसँग नजिक भएर सहयोग गरे जस्तो गर्नुको एउटा नाटक रहेछ। एउटा त्यो नाटक मञ्चन चाहिँ के कुरामा रहेछ त भन्दै गर्दाखेरि चाहिँ जब शिकारलाई चाहिँ पासोमा खाना अलि मिठो मिठो खानेकुरा राखिसकेपछि शिकार पासोमा त्यो खानेकुरा खान गएको बेलामा ऊ पासोमा पर्छ भने जस्तै गरी बसन्तेलाई पनि पासोमा उसले मिठा मिठा कुरा गरेर मिठो मिठो कुरा र एकदमै सहयोग गरे जस्तो गरेर उसले चाहिँ पासोमा मिठा मिठा खानेकुरा राखे जस्तो गरे रहेछ र बसन्तेलाई पासोमा पार्न खोजेको रहेछ। यो कुरा सबै छर्लङ्ग भएको छ यतिखेर, तर बसन्तेलाई थाहा छैन, अन्य कसैलाई पनि थाहा छैन, सिर्फ पूजालाई र इन्द्रलाई मात्रै थाहा छ। यो कुरा बसन्तेले छिटोभन्दा छिटो थाहा पाउनु पर्यो भन्दै आउनु भएको छ। अब बसन्तेले कहिले थाहा पाउला, थाहा पाइसके पछाडिको स्टोरी चाहिँ के होला भन्ने खालका कुराहरू आएका छन्। विशेष हुनेछ, खास हुनेछ, धेरै भगवान रूपी दर्शक श्रोताहरूले नसोचेको हुनेछ, नचिताएको हुनेछ, धेरैको मनमा बस्ने खालको सिरियल बनाउन चाहन्छौँ हामीहरूले सहरिया बुहारी सिरियल। जसरी विगतमा एक भागदेखि सयौँ भाग हुँदै आज हामीहरू विशेष गरी चाहिँ 136 भागसम्म आउँदै गर्दाखेरि जसरी माया गर्दै आउनु भएको छ, यस्तै माया सधैँभरि अटुट रूपमा रहिरहनेछ भन्ने एउटा अपेक्षासहित हामीहरूले कथावस्तुलाई अगाडि बढाउने कोसिस गरेका छौँ। सधैँभरि तपाईँहरूको माया, सद्भाव, हौसला, त्यस्तै गरी चाहिँ विभिन्न सल्लाह सुझाव अनि प्रतिक्रियाहरू चाहिँ यथावत रहिरहनेछ भन्ने हामीहरूले धेरैभन्दा धेरै अपेक्षा पनि गरेका छौँ। विशेष गरी सहरिया बुहारी सिरियलको 136 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने एकपटक गएर सबै हेरिसकेपछि, सबै कथावस्तुहरू बुझिसकेपछि केही त्यस्ता कथावस्तु र पात्र नबुझेको खण्डमा चाहिँ यो बुझेन हामीले, यो कसरी भयो होला भनेर त्यस्ता केही प्रश्नहरू छन् भने पनि प्रश्न राख्न सक्नुहुनेछ। ती प्रश्नको जवाफ मैले यस्तै भिडियो मार्फत चाहिँ जस्ताको तस्तै दिने कोसिस गर्नेछु भनेर भन्न चाहन्छु। विशेष गरी सहरिया बुहारी सिरियललाई विगतमा जस्तै गरी आजका दिनमा जसरी माया गर्दै आउनुभएको छ त्यसै गरी माया गर्दै जानुहोला। भोलिका दिनमा पनि तपाईँहरूको मायाको धेरैभन्दा धेरै अपेक्षा गरेका छौँ। धेरैभन्दा धेरै साथ, सपोर्ट, हौसलाको लागि चाहिँ हामीहरू एकदमै ऋणी छौँ। हाम्रा भगवान रूपी दर्शक श्रोताले जसरी माया गर्दै आउनुभएको छ त्यसका लागि एकदमै ऋणी छौँ। आगामी दिनमा पनि त्यसै गरी माया गर्दै जानुहोला भनेर भन्न चाहन्छु। यो सँगसँगै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुनुपर्ने हुन्छ। आगामी सोमबारको दिन यस्तै विशेष र महत्त्वपूर्ण जानकारीका साथ सहरिया बुहारी सिरियलको विषयमा उपस्थित हुने बाचा सँगसँगै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।